그럼 알겠습니다. Set 1. 다음 그림을 보고 맞는 단어를 고르십시오 भनिएको थियो। यो चाहिँ 비행기, 자동차, 자전거, 지하철, जहाज, कार, साइकल, सबवे, 자전거 3 नम्बर। पैसा, 돈, पैसा, 카드, कार्ड, 우표, 티켓, 공책, कपी, नोटबुक। यो 1 नम्बर 돈। 3मा 선풍기, 냉장고, 온도계 अनि 청소기 भनेको थियो। यो चाहिँ 선풍기, 냉장고 भने फ्रिज भयो, 온도계 भनेको थर्मोमिटर जस्तो, जुन कि हिट कति तातो छ के छ भनेर नाप्ने मानौँ थर्मोमिटर। 청소기 भ्याकुम क्लिनर यो नि मिलेको छ। यहाँ आएर बिग्रेको 4 नम्बर। 집이 한 채 있습니다. 집이 한 명 있습니다. 집이 한 잔 있습니다. 집이 한 층 있습니다. 4 नम्बर लगाउनु भएको छ। घरहरू गन्दाखेरि केमा गन्छ? अब त्यहाँबाट जाउँ।
छेमा।
छेमा।
काउन्ट गर्दाखेरि छिपलाई छेमा गन्छ है। छिपलाई छेमा, छे, हान्छे, थुछे, सेछे भनेर गन्छ। अब अपार्टलाई अपार्टलाई गन्दाखेरि हामीले केमा गर्न सक्छौँ?
दुङमा।
इल्दोङ, इदोङ, सामदोङ, सादोङ। अपार्ट मात्रै नभइकन कुनै पनि गोठहरू भयो है। अनि यो फिनिल हाउस, फिनिल हाउसलाई केमा गन्छ? फिनिल हाउस, फिनिल हाउस
त्यसमै हो सर, दोङमै।
गुड। छुक्साहरूलाई गन्छ दोङमा, अनि फिनिल हाउसलाई गन्छ, फिनिल हाउसलाई गन्छ दोङमा। अब अर्को हुन्छ थोङ भन्ने हुन्छ। थोङ के केलाई गन्दा हुन्छ यो थोङ?
डल्लो आकारको वस्तु सर।
डल्लो आकारको वस्तु।
जार, ग्यास, सिलिन्डर,
सिलिन्डर,
सुबाक,
फर्सी, सुबाक, अनि तपाईँको यस्ता जति पनि चिजहरू छन् त्यसलाई थोङमा गन्छ। ल ठिक छ। अब जाउँ हामी हल्का फेतिर जाउँ। पानी जहाज, पानी जहाज यदि मैले पछि क्वेसनमा पानी जहाज राखेँ भने पानी जहाजलाई केमा गन्छ?
छक।
छकमा।
छक।
छक। काउन्टिङ युनिटहरू पनि हामीलाई थाहा भइराख्नुपर्छ है। कन्फ्युज हुनुहुन्छ यो काउन्टिङ युनिटमा के केलाई कसरी काउन्ट गर्छ?
हेल्गीलाई पनि छकमै हो।
यो हेल्गी फे।
सर
हजुर,
यो फिनिल हाउस भनेको के रहेछ sir?
Phenyl house Green house जुन कि टमाटरहरू लगाउँछन्, फलफुलहरू लगाउँछन्, त्यो भित्र नेपालतिर टमाटर लगाउँछन् नि यसो
green house.
हजुर
प्लास्टिकभित्र, त्यसलाई फिनिल हाउस भन्छ।
सर हेल्गी भनेको के हो?
हेन्गी।
ए फियङ्गी। हेङ्गी जस्तो
त्यस्तै हो। उसमा अनलाइनमा कुराहरू क्लियर भएन भने सोधिहाल्नुपर्छ नि। ल ठिक छ। यो काउन्टिङ युनिटमा अझै पनि कन्फ्युज भएका कुराहरू छन् भने कुरा गरिहालौँ त। यो नेपालमा यो उसलाई पासपोर्टलाई केमा गर्ने भनेर सिकाउनु, पासपोर्टलाई केमा गर्नुहुन्छ?
वानमा।
के हो कि
वानमा गन्छ सर।
गेमा सर।
केमा हुन्छ?
कोनमा हो?
गेमा हुन्छ नि सर।
गेमा पनि गन्छ भन्छ, वानमा पनि गन्छ भन्छ।
सक्यो। यो नेपालतिर अब धेरैहरूले गेमा गनिरहेको पाइन्छ है उसलाई पासपोर्टलाई, तर नेपालमा चाहिँ गेमा गर्नुहुन्छ, ठिकै हो। कोरियामा चाहिँ गोनमा गन्छ है, गोनमा। एकपटक फाइनल इक्जाममा पनि सोधेको क्वेसनहरू छ पासपोर्टलाई।
नेपालमा धेरैले गे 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 भनेर 2019बाटै मसँग पनि अब धेरैले जतिलाई पनि सोध्छु मैले स्टुडेन्टहरूलाई, हाम्रो इन्स्टिच्युटमा त गे भन्नुहुन्छ भनेर आउनुहुन्छ, गोनमा गन्छ। ल ठिक छ। अब हल्का हल्का नर्मली मैले रिभिजनको लागि सर र सिम्पल
पासवर्ड आयो भने लगाउने सर।
गोन, किताब, कपी, पासपोर्ट, सुच्छप जे पनि होस्, त्यो पन्नाहरू धेरै भएको त्यसलाई गोनमा।
सर
हजुर,
यो त हिउँदे छनवालाई केमा गर्ने सर? गेमा गर्ने कि देमा गर्ने?
हिउँदे छनवा गेमा। ल अब रिभिजनको लागि गेमा, गेमा ठुल्ठुला खाले
गेमा गेमा हजुर।
फुटबल केमा गनिन्छ सर? फुटबल
सुन यहाँ अब सबै एक एक तपाईँले नसोध्दा म कुरा गर्छु। अब यहाँ नर्मली हल्का रिभिजनको लागि हामीहरू जस्तो अब मान्छेहरूलाई गन्दाखेरि हामीले साराम, बुन, म्यङ भनेर गरिन्छ होइन। हानसाराम, थुसाराम, अनि हानम्यङ, थुब्याङ, ए थुबु म्यङ, हानबुन, थुबुन यसरी गइन्छ। पशुपन्छी जनावरहरू जति पनि छन् हामीले मारीमा गनिन्छ, उमेरहरूलाई भन्दा सालमा भनिन्छ। घरहरू गन्दा तपाईँले अनि साना खाले बिल्डिङहरूलाई भन्दाखेरि यस्ता सानातिना बिल्डिङहरूलाई भन्दा छेमा गर्नुहुन्छ। कपडाहरूलाई गन्दाखेरि तपाईँले बलमा गर्नुहुन्छ। ठुला खाले गाडीहरू अनि ठुल्ठुला मेसिनहरू आइटमहरूलाई गन्दा तपाईँले देमा गर्नुहुन्छ। अनि बोराहरूलाई गन्दा फोदेमा गर्नुहुन्छ। अनि त्यस्तै गरेर चुरोटहरूलाई गन्दाखेरि, चुरोटको खिल्लीहरूलाई गन्दाखेरि खापमा गर्नुहुन्छ। अनि चुरोटलाई
सर यो अनि छातालाई गन्दा नि
हल्ला भन्छ कि हल्ला भन्छ। ल अनि
सर के अरे
ट्युबलाइट र बल्बहरू केमा गणना हुन्छ?
अरू केलाई भनिन्छ? यो जुन मैले मेङ अनि बुनको कुरा गरेँ अघि मान्छेहरूलाई भन्दा, त्यसमा एकदम सिनियरहरू जुन आदर गरेर बोल्दाखेरि बुन भन्ने हो, अनि सामान्यतया भन्दाखेरि म्यङ भन्ने है। हानम्यङ थुम्यङ सामान्य तरिकाले, फेरि त्यसलाई आदर गरेर बोल्दा बुनमा भनिन्छ। जुन बुन भनेको मिनेटवाला बुन हुन्छ त्यही बुन। अनि तपाईँको फेचुहरू हुन्छ चाइनिज क्याबेज, त्यसलाई फोगी भन्छ, फोगीमा गन्छ, हान फोगी, थु फोगी, फोगी भनेर गन्छ। अनि खाली बट्टाहरू भयो, ग्यालिनहरू भयो, अनि खाम, यो खाम भनेको चिठीको खाम हुन्छ नि, चिठीको खाम हो, त्यो खाम, खरबुजा, अनि त्यो ठुलो अपाटहरू त्यसलाई गन्दाखेरि थोङमा, त्यो खामलाई गन्दा पनि थोङमा हुन्छ। अनि अर्को सामान्य खुद्रा कुराहरू भए त्यसलाई गेमा गनिन्छ। अनि तपाईँको पेन्सिलहरू भयो, पेन भयो, बेल्चा भयो, अनि यस्ता जुन पनि उहरू स्टिकहरू निस्केका कुराहरू हुन्छन् ती सबैलाई छाडुमा गनिन्छ। अनि खेल्ले भनेर हामीले जोर जुन पनि जुत्ता हुन्छ, मोजा हुन्छ, तिनीहरूलाई खेल्लेमा गन्छौँ। अब चियाको, कफीको, दुधको, रक्सीको कपहरूलाई हामीले छानमा गन्छौँ, छान भनिन्छ जुन। पानी, रक्सी, जुस जे पनि बोतलमा गन्दाखेरि हामीले फ्याङमा भन्छौँ होइन। अनि अपार्टमेन्टको कुरा गरियो होइन, दोङ भनेर। अनि त्यस्तै लाइनहरू गन्दाखेरि हामीले छुलमा गने हुन्छौँ, प्लेटहरूलाई गन्दा खृतमा गने हुन्छौँ। अनि दराजभित्रको त्यो उहरू हुन्छ नि सरापहरू, सराप भनेको घर्राहरू के, त्यो घर्राहरूलाई खानमा गनेको हुन्छ। अनि फुलहरूका थुङ्गाहरू, केराका काइँयाहरू, यिनीहरूलाई गन्दाखेरि सोङ्गीमा गन्छ। केराको काइँयोहरू आयो भने सोङ्गी भनेर भनिन्छ, तर एउटा दुईटा आयो भने चाहिँ गे भनेर भन्छ। अनि 12वटा आयो भने थासु भनेर भन्छ। अब केरामा पनि जस्तो खाना, अब दुईटा, दुईदेखि दुईटा छन् मानौँ, अलग अलग छुट्टा छुट्टै राखेको छ केरा, त्यसलाई हामीले गेमा गनिन्छ। एक पिस एक पिस एक पिस यसरी राखेको हुन्छ नि छुट्टा छुट्टै, त्यस्तो सिचुएसनमा गे गनिन्छ। अनि एउटै काइँयोमा तिन चारवटा छन्, पाँच छवटा छन् भने हामीले सोङ्गीमा गनिन्छ, झुप्पामै गनिन्छ केरालाई। फेरि अब हाम्रो नेपालमा जस्तो जुन चलन छ दर्जन दिने, एक दर्जन केरा, दुई दर्जन केरा भनिन्छ, त्यसलाई चाहिँ हामी थासुमा गन्छौँ, थासुमा गन्छौँ।
तर यो कोरियामा त्यस्तो नेपालमा जस्तो 12वटै मिलाएर दिनुपर्छ भन्ने हुँदैन। कुनैमा सस्तोमा सस्तो किन्न चाहनुभयो भने तपाईँलाई 5वटाको काइँ होला, कोसाको काइँ होला, कुनैमा 3टाको होला। त्यही भएर म्याक्सिमम गर्ने भनेको सुङ्गीमा गन्छ, अनि एउटा दुईटा फुटकर आयो भने गेमा गनिन्छ। अनि अरू रह्यो यो किताब भयो, कपी भयो, डायरी भयो, पासपोर्ट भयो, जुन पनि अब तपाईँको यो धेरै पान्नाहरू मिलेर बनेका कुराहरू हुन्छन् नि, एउटा मात्रै पान्ना होइन, एउटा मात्रै पान्ना छ, एक पान्नाहरू छ जुनलाई जाङ भनेर हामीले पातलो पान्नाहरूलाई गनिन्छ। त्यस्तै छुट्टै कहिलेकाहीँ कुनै बेला गेप त्यस्तो सिचुएसनमा आउन सक्छ है। तर एउटा मात्रै पेपर आयो, जस्तो डकुमेन्टको सरिउको कागजको जति पनि तपाईँको सर्टिफिकेट छ त्यो चाहिँ एउटा पेपर मात्रै हुन्छ। अब त्यसलाई हामीले जाङ भनेर भन्छौँ, जाङ होइन, जाङ कुनै कुनै सिचुएसनमा त्यसलाई गे भनेर पनि आएको हुन्छ है। तर धेरै कागजहरू मिलेर बनेका जुन पनि उहरू हुन्छन् त्यसलाई गोनमै भनिन्छ, गोनमा। अब यो किताब छ, कपी छ, जुन अब नयाँ हुँदाखेरि त गोन भयो। अब यहाँ पनि सेकेन्ड ह्यान्ड बेच्ने चलन छ क्या कोरियामा पनि। सेकेन्ड ह्यान्ड भनेको जस्तो युज भइसकेका चिजहरू बेचिन्छ नि। नेपालमा अब टिना फलाम भन्नेले किताब कपीहरू लिएर जान्छ, त्यसले कसरी लान्छ, एउटा एउटा दुईवटा तिनवटा भनेर खुद्रामा लिएर जान्छ। त्यस्तो सिचुएसनमा मात्रै गेलाई गन्छ। अब त्यो सिचुएसन आएर क्वेसनहरूमा बस्ने होइन, त्यो भनेको त त्यो पछि यहाँ कोरियामा फ्याँकेको बेलामा एउटा किताब फ्याँक्यो, दुईवटा किताब फ्याँक्यो भनेर त्यस्तो गे खुद्रा टाइपकोले गर्ने मात्रै हो। तर जब इक्जामहरूमा क्वेसनहरूमा आउँछ गोन भनेर आएको हुन्छ है, कपी होस् किताब होस् डायरी जे भए पनि। अब जुन पनि बिँड भएका चिजहरू देख्छौ, समात्ने बिँड भएका चिजहरू अब के के होला, चाहे बेल्चा होला होइन, बेल्चा होस्, यो कोदालो होस्, अब तपाईँको पेन्सिल सिसा कलम, फेरि त्यस्तै छाताहरू किन नहोस्, जति पनि त्यस्ता बिँडवाला हुन्छन् त्यो सबैलाई हामीले छारुमा गनिन्छ, छारुमा। अर्को
सर हँसियालाई नि?
हँसिया त केमा गन्छ होला, त्यो त बिँड त बिँडै हुन्छ, सानो बिँड हुन्छ। अनि छारु भने त लामो हुनु पऱ्यो, लामो खालको। अब सानो होला फेरि होमी हुन्छ, अनि यो मोजुङ साबुहरू हुन्छ, तिनीहरू फेरि सानोतिनो उसलाई फेरि छारुमा गर्ने। अब सानोमा गर्ने छारु भनेको खालि त्यो पेन र कलम, सिसा कलम अनि पछाडि पेनहरू हो। अनि लामो बिँड भएका ऊ जति पनि चिजहरू छन् है।
सर यो केमा गनिन्छ?
सर होमीलाई
गे थुके यो सानोतिनो सानोतिनो त गेमै आउँछ कि।
होमीलाई केमा गनिन्छ सर?
हजुर होमी,
होमीलाई हजुर।
सर यो के एकचोटि भनिदिनु न।
त्यही त, जति पनि लामो बिँड भएका छन्, लामो बिँड भएकालाई छारुमा गने हुन्छ, अनि सानोतिनोहरूलाई चाहिँ गेमै लिएर आएको हुन्छ कि। होमी हान्गे छेङ्ग्य होइन, होमी रोल छेङ्ग्य अथवा होमी हान्गे छेङ्ग्य थुके छेङ्ग्य।
पेचकस पनि
हजुर
पेचकस।
थ्राइब हान्गे, थ्राइबर थुके, त्यो पनि के हो। अनि अर्को रह्यो पानी जहाज। पानी जहाजलाई हामीले छकमा गन्छौँ होइन त, छकमा पानी जहाजलाई गन्छौँ। अनि भातको कचौराहरूलाई गन्दा हामीले खोङ्गीमा गन्छौँ, खोङ्गी भातको कचौरा। अब रह्यो यहाँ चाहिँ अब जुन जुन अनावश्यक चाहिँ अब के हो भन्नुभन्दा पनि जुन जुन हामीलाई चाहिने हुन् कि इक्जामहरूमा, जस्तो अब पिज्जा छ, पिज्जाको के हुन्छ, पिज्जाको एउटा पुरै गोलो भएको पिज्जा हुन्छ, मानव यो गोलो पिज्जा हुन्छ, त्यो पुरा गोलो पिज्जालाई हामीले फानमा गन्छौँ। फान, फान भनेको आदिवाला फान होइन, ओरिजिनल फान। यस्तो फानमा यो गोलो सबै, तर यो पिज्जामा बिच बिचमा काटेको हुन्छ होइन, काटेर क्यारिन्छ, एउटा एउटा टुक्रा टुक्रा निकालिन्छ। अब मानौ तिमीले पिज्जाको एक टुक्रा निकाल्यौ, त्यो एक टुक्रालाई निकाल्दाखेरि त्यसलाई छोगाक भनिन्छ। हान छोगाक मगुलले छोगाक टुक्रालाई, पिज्जाको पुरा पिज्जालाई फान भनिन्छ, अनि एउटा टुक्रालाई छोगाक भन्छ, छोगाक है। अनि फेचुहरू कहिलेकाहीँ फेचु क्याबेजहरू देख्यो भने त्यो क्याबेजलाई फोगी भन्छ। फोगी अर्को फोगी उदाहरण वाला फोगी होइन कि यस्तो फोगी। अनि यो तपाईँको पेज नम्बरहरू, पेज नम्बरलाई चोकमा गन्छ तर सिनोकोरियनबाट गन्छ। अनि अरू सिनोकोरियनहरू नम्बरबाट रेलका लाइनलाई सिनोकोरियनमा गन्छ। हजुर भाइ,
यो हजुरले फोगी भन्नुभयो नि त, यो के भन्छ बन्दाको मुठालाई त्यो फोगीमा गनिन्छ भनेर मैले त्यो मेरो यो किताबमा छ क्या।
सागको
अनि बन्दा कस्तो मुठा हुन्छ भनेर भन्नु खोजेँ कि खासमा चाहिँ मैले।
होइन, फेचुको लागि त सबै बाँधेर अब एउटा एउटा उ गरे पनि हुन्छ, नत्र भने यदि मुठा आएको छन् जस्तो मानौ कि सागहरूलाई के गर्छ, सागलाई पनि मुठा मुठा पार्छ नि, त्यो मुठामा बन्ने बित्तिकै एउटा भइहाल्यो होइन। यदि यो फेचुको पनि यो मिलाएर उ गरे भने कहीँ 5 किलोको हिसाबले बेचे हुन्छ, 5 किलोको 3टा फेचुलाई बाँध्यो, 5 किलो पुऱ्यायो, त्यस्तो टाइप पनि हुन्छ। अनि हानफोगी छ भन्ने टाइपको हुन्छ कि। अब मुठै भनेर फेरि सिङ्गल एउटा फेचु आएको छ भने पनि हामीले फोगी नै हो। फेरि एउटा बाँधेर आएको छ भने मुठालाई पनि फेरि एक फोगी नै हो। अनि सागहरू भयो, सागहरू पनि बाँधेको मुठा जुन देख्छौ फोगी देख्छौ। हजुर
सर, यो फोगी के अरे सागको मुठालाई त थाबल भने जस्तो लाग्छ।
कोत अब फेरि फुलको थाबाल भनेको फुलको गुच्छाहरूको जुन बुखे हुन्छ नि, बुखे, थाबाल। गुड भाइ, थाबाल फुलको गुच्छालाई जुन त्यो बुखेहरू दिन्छौ कतै। अब फुल एउटा एउटा फुललाई तिमीले सोङ्गीमा गन्यौ, थुङ्गा भएको मानौ यहाँ एउटा दियो फुल, यता एउटा दियो फुल, थु सोङ्गी सुमिदा भन्यो होइन। अब गुलाबको फुलको मान त कसैको विवाहमा तिमीले लगेर बुके दियौ एउटा, ए फुलै फुल भएको बुके दियौ, थाबाल हो, थाबाल त्यसलाई हो, गुच्छालाई, गुच्छा भन्छ अरे बन्डललाई, बढी गरेर फुललाई आउँछ हो। अझ यदि त्यो सागरको मुठा केही ऊ छैन भने यो थाबालले पनि काम गर्छ। यदि त्यसमा तपाईँको फोगी भन्ने अप्सन छैन भने है, मानव सागका मुठा 3टा देखाएको छ, त्यसमा फोगी भन्ने अप्सन छैन भने यो थाबालले पनि काम गर्छ। यो पनि सबै समेटेर बनाइएको झुप्पा जस्तै उ नै हुन्छ कि, त्यो बन्डलै हुन्छ। तर बढी गरेर म्याक्सिमम् थाबाल फुलहरूमा लाग्छ, फुलको बुकेहरूमा।
सर
हजुर,
यो बन्दा गर्दाखेरि थोङ होइन,
फेछु, फेछु
फेछु गर्दाखेरि थोङ के थोङ?
फेछु पनि दुई प्रकारका, के अरे बन्दाकोपीहरू पनि दुई प्रकारका उहरू हुन्छ कि। जस्तो गोलो डल्लो भएको बन्दा छ हाम्रो नेपालमा, कस्तो आउँछ, गोलो आउँछ होइन बन्दाकोपी, गोलो पत्तै पत्ता, पत्ताभित्र पत्ता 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 त्यस्तो हुन्छ नि, त्यो थोङ है।
मतलब साग जस्तो साङछु।
फेछु भनेको देखेको छैन फेछु?
हजुर हजुर,
फेछु भनेको यस्तो टाइपको बनाएको हुन्छ नि चाइनिज बन्दाकोपी।
हजुर हजुर, मैले देखेको छु।
हो, यस्तो
त्यसको लागि
लेटुस भन्ने होइन सर, लेटुस साग।
हो, त्यो हो। अब त्यसमा पनि फरक, हाम्रो नेपालमा जस्तो ऊ देख्छौ भने त डल्लो खाले त थोङमा गइहाल्यो सबै, खरबुजा हुबाग यो ऊ सबै होइन। तर फेछु यस्तो टाइपको देख्यो, यस्तो टाइपको हुन्छ जुन किम्ची बनाउन काम लाग्छ यो फेछु है।
यसलाई सलादको साग पनि भन्छन् नि सर?
साङछु भनेको त अलग भयो।
ए अलग हो।
ल आज फेछु हेरौँ है, एकमा गयौँ है।
सर।
हजुर
सर, यो मेरो गेमा के लेखेको छु भनेपछि फलफुलको एकाइ, दुधको पाकेट, खेलकुदका सामग्री, खाली भाँडाकुँडी, घडी, छाता, कैँची, टुथपेस्ट, टुथब्रस, टोपी, पासपोर्ट, टाई, ट्युबलाइट, हाते लाइट आदि इत्यादि लेखेको छ सर। यो सही हो सर गेमा?
पासपोर्ट चाहिँ परेन, म तिमीलाई अहिले फेरि मेरो अर्को लिस्ट पठाइदिनु ल। गेमा के के पर्छ अनि गोनमा त्यो पासपोर्ट कता पर्छ, अनि म पछि अर्को मेरो उसको लिस्ट पठाइदिन्छु।
सबभन्दा बढी गेमा थियो क्या सर? हुन्छ
सर, घडीको लागि त दे होइन र?
सानो हाते घडी त गेमै भन्छ।
ए गे हो।
सर यो परेवाको जोरीलाई चाहिँ
अगाडि जाउँ।
기자가 걸레로 탁자를 닦고 있습니다. एक नम्बरै भयो। 여자가 나무로 책상을 만들고 있습니다. केटीले नामुबाट टेबल बनाइरहेकी छ। 여자가 सुगन으로 얼굴을 닦고 있습니다. यो पछ्यौराले अनुहार पुछिरहेकी छन्। 여자가 숟가락으로 음식을 먹고 있습니다. 숟가락बाट खाना खाइरहेकी छन्। एक नम्बर भयो। 6 नम्बर, 다음 단어와 관계 있는 것은 무엇입니까? सम्बन्ध भएको कुरा चाहिँ के हो? 공부, 운동, 연습, 청소 सबैसँग मिल्ने हादा। 공부 하다 अध्ययन गर्नु, 운동 하다 व्यायाम गर्नु, 연습 하다 अभ्यास गर्नु, 청소 하다 सफा गर्नु। 맞다 मिल्नु, 버리다 फ्याँक्नु। अब फरिदामा खालि खालि केही पनि भएन। छिदा, छिदा भनेको के के हुन्छ? छिदा।
खर्काउनु, बजाउनु।
नोरेकुल छिदा।
छर्नु।
7 नम्बर, 다음 단어와 관계 있는 것은 무엇입니까? यो पनि 관계 있는 약속, 안전, 수칙, 건강. 7 नम्बरको यहाँ धेरै प्रेम भाइको नि यही आएर बिग्रेर रहेछ। 약속।
सर, 6 नम्बरको कुन भन्नु अरे?
6 नम्बरको आधा।
आधा नै हो।
सर, मैले आधा हानेको त कसरी बिग्रियो सर यो?
के हानेको छ म पछि देखाउँला अहिले। 다음 단어와 관계 있는 것은 무엇입니까? 약속, 안전, 수칙, 건강 है। 지내다, 지키다, 짓다, 하다. के हुने भयो यसमा? 약속을 잘 지켜야 합니다.
지키다.
안전 수칙을 잘 지켜야 합니다. 안전 अनि 수칙 एकैचोटि 지키다. 건강을 잘 지켜야 합니다. स्वास्थ्य राम्रो मेन्टेन गर्नुपर्छ भन्ने हो। गुड। छिनेदा, छिनेदा भनेको के हो मिनिङ?
कटेर जानु।
बिताउनु, पार गर्नु।
बिताउनु, पार गर्नु, बिताउनु। गुड। छिखिदा पालना गर्नु है, मेन्टेन गर्नु। चित्ता बनाउनु,
बनाउनु, गर्नु।
सही उत्तर 3, यसरी 2 छिखिदा। आयो अब फिसुतानमाल मोक्चक उद्देश्य। मोक्चक आधा अथवा मोक्चकको के भयो?
मोक्यो। मोक्यो।
मोक्यो। खेल्सिम आधा चाहना हुनु। खेल्सिमको सिमिलर मिनिङ के हुन्छ? के लेख्नु भयो?
वन आधा, सिवन आधा।
चाहना हुनु, अनादा। माउल गाउँ।
동네।
동네, 동네। गुड।
고향이।
खोयाङ। थाजङ।
कपडा मिलाएर लाउनु।
इमान्दारी।
छिन्जल राधा। छिन्जल राधा।
थाजङ छिन्जल आधा।
एउटा बोल्ने है, सबै नबोल्ने है। अगाडि जान्छु। 9 नम्बर मामुरी आधा। यो मामुरी आधाको अर्थ के हुन्छ अनिता? मामुरी आधा।
पुरा गर्नु।
अनिता हो? एउटालाई सोध्छु कि अब। ल, मामुरी आधा भनेको समापन गर्नु, पुरा गर्नु भयो। यसको सिमिलर मिनिङ माछिदा। खाजी आधा। ल, खाजी आधा एकजनाले भन है। कसले भन?
पनि बारीभरि पनि छ।
खाजी आधाको सिमिलर मिनिङ के हुन्छ सम्झना?
खाजी खादा भनेको नजिकै हुनु, खाकब्दा।
खाकब्दा, गुड। अनि छुन्बी आधाको सिमिलर के हुन्छ काशीराम थापा भाइ?
छुन्बी आधा भनेको तयारी गर्नु सर।
यसको फिसुतानमाल के हुन्छ होला? छुन्बी आधाको
थाहा भएन।
देखेनौ?
छ्याङ्गिदा हुन्छ सर, छ्याङ्गिदा।
के हुन्छ?
छ्याङ्गिदा मारेन आधा।
नबोल न तिमी, कति उडेका छौ, नउड त अहिले। के के उड्यो इक्जाममा देखिसकेँ मैले, सुन अहिले।
यो छुन्बी आधाको सिमिलर के हुन्छ अरे आशाजी, आशा गुरुङ? के हुन्छ छुन्बी आधा? तयार पार्नु। होइन, निरजले भन त श्रेष्ठ।
हजुर सर।
छुन्बी आधाको के हुन्छ भन्यो?
सेङ्किदा।
छेङ्गिदा।
हजुर।
तयार गर्नु।
तयार गर्नु सर।
सिजा खादाको सिमिलर के हुन्छ उर्मिला? उर्मिला सब लेखेको छ है। सिजा खादा खै टपबहादुरजी मिनिङ त रहेछ त अनि पढेको। पढिदिनुहोस् है, पढिदिनुहोस् ल। अरूले भन्नुहोस् ल, सिजा खादाको सिमिलर के हुन्छ?
कुनादा।
खेसिदा पनि हुन्छ।
आधा हुन्छ।
खेसिदा।
खादा त तपाईँको फान्देमाल हो। सिमिलर मिनिङ के लेख्नुभयो सिजा खादा?
फिरोद आधा नि।
के लेखेकै छैन?
खेसी आधा।
खेसिदा। खेसी आधा।
खेगाङ हुन्छ त।
खेगाङ, गुड। खेगाङ पनि हुन्छ आस्थाजी, सेमिस्टर सुरु भन्ने हुन्छ। ल, माछिदाको मामुरी आधा भइहाल्यो। यो खेसी आधा भन्नुभयो, खेसी आधा लेख्न त आउँछ होला नि होइन, लेखेको त छ होला। खे यस्तो हुन्छ, खेसी आधा। अनि जुन खेगाङ भन्नुभयो, खेगाङ पनि हो है। खेगाङ भनेको क्लास सुरुहरू गरिन्छ त्यस्तो बेलामा खेगाङ पनि हुन्छ। सिजा खादाको सिमिलर मिनिङ, अलि पढ्नुहोस् है कहाँबाट कस्तो। ल 9 नम्बर थाङ्बु हादा फिसुताङ। पहिला थाङ्बु हादा भनेको अर्जुन भाइ के हो? थाङ्बु हादा
सर मलाई त आएन सर।
इमान्दारले भन्नु त, मिनिङहरू लेख्नु भएको छ, पढ्नु भएको छ?
मैले त लेखेको छैन सर।
केही लेख्नु भएको छैन?
छैन सर, एउटा नि।
बिरबल भाइ के हो यो?
हजुर सर, अनुरोध गर्नु।
बिरबल।
हजुर सर, सुन्नु भएन? ए हेलो।
भन्नुहोस् त। भन्नुहोस्।
अनुरोध गर्नु सर।
यसको सिमिलर मिनिङ भन्नुहोस्।
पुत्ता खाँदा।
गुड, फुता खादा। थाङ्बु हादा भनेको अनुरोध गर्नु, जुन कि फुता खादा। राम्रो। ल गीताले भन्नु त मानन्दरजी, थोदाल हादाको सिमिलर मिनिङ? थोदाल हादा। थाहा भएन? गीता मानन्दर। विनोद ठाकुरले भनिदिनुहोस्। है, आउट हुँदै जान्छ। विनोद भाइ पख तिमीलाई भोलिबाट सबलाई भिडियो अन
मेरो आवाजै आएन, एकचोटि फेरि अन गरिदिनु न।
आयो आयो, भन्नुहोस् त। थोदाल हादाको सिमिलर मिनिङ भन्नुहोस्। थोदाल हादा यो अरू ग्रुपहरूलाई भन्दा पनि
जम्मा गर्नु।
आधा मोजिप। गुड।
मोजिप।
10 नम्बर। अब 10 नम्बर गएर थुनथुन हादा नहोला है। थुनथुन हादा यसको सिमिलर के हुन्छ भीम भाइ? भीम थापा, थुनथुन हादा। थुनथुन हादा।
थाङ हादा के हो? बलियो हुनु के हो सर? कडा हुनु।
अब यसको फान्देमाल छ।
खाङ हादा।
फान्देमाल के हुन्छ?
खाङ हादा।
के हुन्छ?
कमजोर हुनु सर, याक खादा।
याक खादा। के लगाउनु भयो हजुरले?
याक खादा त्यो बिग्रिरहेको छ सर।
के लगाउनु भयो त?
10 नम्बर।
त्यही भएर त सोधेको जानु।
याक खादा नै छ हामीले।
त्यो हतारमा म अलि माथि हेर्न अलि मिस्टेक भयो सर।
फान्देमाल भनेर यहाँ हेर्नु भएन, तपाईँले खाङ हादामा लगाउनु भयो नि त। ठिक।
हजुर।
यसले के सिकायो? इक्जाममा जति सजिलै देखिए पनि नआत्तिने क्वेसन चाहिँ हेर्ने। अब यसको असर के हुन्छ भने भोलि गएर त्यत्रो लङ कुराहरू आउँछ, लङ क्वेसनहरू आउँछ। मानव तपाईँले पुरा क्वेसन पढ्नुभयो, पुरै बुझ्नुभयो, त्यत्रो ठुलो प्याराग्राफ पनि बुझिदिनु भयो, अनि 1 नम्बरमा अप्सनमा लेखेको कुरा एकदम राइट छ, आत्तिएर त्यही राइटलाई लगाइदिनु भयो, भरे उता माथि क्वेसन माची आनन्द गसुल खोरुसिप्सियो भनेको रहेछ भने के गर्ने? हो, त्यस्तो हुन्छ, मेहनत जति सबै जान्छ।
हजुर।
सकेसम्म क्वेसनलाई चाहिँ पहिला जस्तै भए नि हेर्नुपर्छ है भन्ने पाठ हामीलाई सिकायो। 11। ल अब यहाँबाट ग्रामर ध्यान दिनुहोस्। 이 신발은 값도 dot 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 질도 좋습니다।
비슷한.
यो जुत्ताको मूल्य पनि डट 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 छिल, छिल भनेको गुणस्तर क्वालिटी डट डट पनि राम्रो छ भन्यो। अब एउटा छिल छ, एउटा अब नात्ता छात्ता छाक्ता सादा छोप्ता। हामीलाई पहिला मिनिङबाट बुझ्दै जाउँ है कसरी चुज गर्ने भनेर। पहिला हामीले के गर्यौँ, अब यो गुणस्तर पनि राम्रो छ भनेपछि अब नात्ता भनेको होचो हुनु, होचो र गुणस्तर राम्रो छ भन्न भएन।
न्यून।
छाक्ता सानो छ, सानो छ र गुणस्तर पनि राम्रो छ भन्न अलि भएन यहाँ, किनकि मूल्य भनेको छ। अब मूल्य भनिसकेपछि सादा भनेको सस्तो हुनु हो, सस्तो र गुणस्तर पनि राम्रो छ भने 3 नम्बर हो। छोप्ता अब मूल्य साँघुरो हुनु त हुन्न, यसरी हामीले 3 नम्बर चुज गरियो। अब यहाँ सबै गो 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 छ र सजिलो भयो। पछि फेरि तपाईँलाई असा आशा पनि सँगसँगै जोडिदिन्छ, सास भनेर पनि एउटा क्वेसन एउटा अप्सनमा सास भनेर पनि आउँछ। अब त्यो सिचुएसनमा गीता केही सोध्नु छ? मानन्दर छैन? ल कहाँ पुग्यौँ म? 12 किन पुग्यौँ? यसमा सुन्नुहोस् है, अहिले त एकदम इजी छ किनकि सबै गो मात्रै छ ग्रामर। पछि गएर तपाईँलाई 1 नम्बरमा सागो भन्ला, 2 नम्बरमा सास भन्ला। यो जुत्ताको मूल्य पनि सस्तो भएर गुणस्तर पनि राम्रो छ भन्ने कतिपयको फेरि जाला। अब यहाँ हामीलाई के चाहियो, एउटा सादा भन्ने भयो अनि एउटा सस्तो हुनु अनि छिल्दो छोत्था भन्ने अर्को भयो छोत्ता। त्यसरी दुईवटा कुराहरूलाई जोड्दाखेरि हामीलाई गो नै चाहिन्छ, सले काम गर्दैन। सादा सस्तो हुनु, उता राम्रो हुनु, गुणस्तर राम्रो हुनु, छिरोल छोत्था भनिन्छ है, गुणस्तर राम्रो हुनु, एउटा त्यो छ, एउटा सादा छ। त्यस्ता दुईवटा कुरा जोड्न गो नै हो, असा आशा आए पनि हामीले चुज गर्न पाइँदैन। यहाँ 3 नम्बर चुज गर्नुभयो। 12 아침 7시부터 8시까지 운동을 해요। बिहान 7 बजेदेखि 8 बजेसम्म व्यायाम गर्छु। डट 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 आछिम शिक्षा를 해요। अब यो सिचुएसनमा हामीले के भनेर बुझेका थियौँ, के भनेर पढेका थियौँ भने पहिला के काम गरिन्छ त्यो काम सकेर अर्को काम गर्छु भन्ने कुरा प्याराग्राफमा आउँछ अथवा लाइनमा भनेको छ भने त्यो बिचमा हामीले खुरिगो चुज गर्नुपर्छ भनेका थियौँ। पहिला हामीले एउटा काम गर्छौँ, एउटा काम सकेर अनि अर्को काम गर्छौँ भन्दाखेरि खुरिगो। अब पछाडि
सर मैले खुरीको हाने होइन त यसमा 12 बिग्रेको।
सायद किन बिग्रियो, तर बिग्रियो भनेर देखाएको छ।
सर मेरो आवाजै सुनेन कि एकचोटि अनम्युट म्युट गरिदिनु न के हुन्छ?
खुरीकै हाने जस्तो लाग्छ।
होइन, त्यो रिजल्टै हेर्ने हो भने पछि सबै हेर्न पाइन्छ कसले के के हान्यो भन्ने कुरा पनि है, टुक्क हुन्छ। ल
मेरो चाहिँ बिग्रिएछ सर।
आछिम शिक्षारुल हेयो, यो सेकेन्ड काम हो। पहिला तपाईँले के काम गर्नुभयो? व्यायाम गर्नुभयो। तपाईँको पहिलो काम भनेको व्यायाम भयो, सेकेन्ड काम भनेको बिहानको खाना खानुभयो, अर्थात् एउटा काम सकेर अर्को काम गर्नुभयो खुरीको। अब खुरेसल गर्नको लागि पछाडिको वाक्यमा किन भनेर सोद्धाखेरि अगाडिको वाक्यले उत्तर दिन्छ। अब यो अटो चेन्ज हुन्छ त, ए यहाँ टाइम चलाइरहेछ। पछाडि जुन पनि लास्टमा भनिएको वाक्यहरू छ त्यसलाई किन भन्यो भने अगाडि उत्तर आउनुपर्छ। आछिम शिक्षाहरू ल्यायो, अब बिहानको खाना खाएँ भनेर भन्यो, किन खाएँ भन्दा माथि भोक लाएर लास्ट साह्रै भोक लागेको थियो भन्नु पर्यो। अब व्यायाम गर्छु भन्न त भएन। ख्रेच्चिमान अगाडिको वाक्य र पछाडिको वाक्यमा फरक हुन्छ, भिन्नता हुन्छ। एउटा वाक्य अगाडिकाले जे कुरा भने पनि त्यसको ठ्याक्कै उल्टो जस्तो या त त्यसमा नमिल्दो नसुहाउँदो जस्तो वाक्य पछाडि हुन्छ है। त्यस्तो सिचुएसनमा ख्रेच्चिमान लाग्छ। ख्रेक्की तेमुने त्यसो गरेको कारणले, यो पनि रिजनेबलै हो, पछाडि चाहिँ कारण जनाएको हुन्छ, त्यसो भएको कारणले भन्नु है।
13 नम्बर, 이 책상이 너무 डट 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 혼자 털 수 없음। यो चाहिँ छैन है। यहाँ चाहिँ यो क्वेसन मैले चेन्ज गरेको छु है। र यदि यस्तो क्वेसन मैले त्यहाँ यो चाहिँ वास्तवमा सुरुमा बनाएको क्वेसन यो थियो, अनि तपाईँ यसमा पक्कै कन्फ्युजिङ हुनुहुन्छ भनेर मैले यो बिचको भागलाई हटाएको छु। र यदि मैले यही क्वेसन राखेको भए हाम्रो हो उसले के चुज गर्नुहुन्थ्यो, कसले भने यो क्वेसनलाई ईश्वर खड्का भाइले के चुज गर्नुहुन्थ्यो एकचोटि हेर्नुहोस् तपाईँ यो क्वेसन, र मलाई यसमा केही सिकाउनु छ तपाईँहरूलाई। त्यो क्वेसनमा यो होन्जा थुल्सु अप्सयो भन्ने वाक्य छैन, यसमा राखेँ मैले।
यो टेबल ज्यादै गह्रौँको भएर होन्जा एक्लै उठाउन सक्दैन। छोम अलिकति थोवा सहयोग गरिदिनुहोस्।
अप्सन कुन चुज गर्नुहुन्छ मेरो भाइ?
यो 3 नम्बरको सर।
मुगा उनिका चुज गर्नुहुन्छ?
हजुर, गह्रो भएर, गह्रौँको भएकोले सर।
यो मुगा वस किन भएन फेरि?
हजुर,
मुगा वस भनेको त गरुङ्गो भएर हो।
लास्टमा सेउ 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 छ नि सर, त्यही भएर निका उनिका।
ठिक छ, अहिले तपाईँले ल अब सुन्नुहोस् है, बुझेँ हजुरले भन्न खोजेको कुरा, तर सुन्नुहोस् अब अर्को साथीले के भनिदिनुहुन्छ। हाम्रो विमलाले के भन्नुहुन्छ यसलाई? विमला।
हजुर सर।
तपाईँले यस्तो सिचुएसनमा 1 लगाउनुहुन्छ कि 3 लगाउनुहुन्छ?
एमा 3 नै हुन्छ सर।
3 नै हुन्छ। ल हेर्नुहोस् है, अब भयो।
हजुर।
सर म भनौँ?
अभि भाइ ल भन्नुहोस्।
मुगवस हुन्छ होला सर, किनभने गह्रौँको हुनु र होन्जा थुल्सो सँगै उठाउन नसक्नु रिलेटिभ भएर।
एक्ज्याक्टली। अब सुन्नु, मैले वास्तवमा सिकाउन खोजेकै यो। अहिलेसम्म हामीले के भनेर बुझिएको छ भने अन्तिममा आएको वाक्य सेयो उसेयो, ध्यान दिनुहोस् है, अन्तिममा आएको वाक्य सेयो उसेयो देख्ने बित्तिकै हामी निका उनिकातिर भाग्न थाल्यौँ कि, किनकि त्यो भनेको एउटा तरिका बताएको थिएँ। तर हरेक वाक्यहरू यहाँ चाहिँ अन्तिम वाक्य भनेको के हो थाहा छ? अर्थात् यो फिनखाने पछिको, यो
अपसय हो। अपसय हो।
अपसय हो अन्तिम वाक्य।
फिनखाने पछिको, ध्यान दिनुहोस् है, फिनखान भन्दा पछाडिको अन्तिम वाक्य। काशीराम भाइ, तिम्रो अन्तिम वाक्य के हो? अन्तिम भनाइ के हो भाइ?
सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरेको छ सर।
सुन कि सुन, अब सुन, पहिला सुन अनि बल्ल बोल। यो फिनखान यहाँ चाहिँ हामीले अब जुन पनि भन्यो नि पहिला, त्यसको वाक्यको अन्तिम वाक्य हेर्नुहोस् है भन्यो। कसको अन्तिम वाक्य हेर्ने हो? जहाँ फिनखान छ। ध्यान दिनुहोस् है, मैले यही सिकाउनलाई यो क्वेसन राखेको, यो बिग्रियो भने तपाईँको केही फरक परेन, सिक्ने हो। यो फिनखान यहाँ छ, यसको अन्तिम वाक्य भनेको जहाँ फुल स्टप आउँछ त्यो नै अन्तिम वाक्य हो। अर्थात् यो अपसयो भन्ने अन्तिम वाक्य हो। यो भनेको त सेकेन्ड लाइन हो, चोम थ्वा छुसे भनेको सेकेन्ड लाइन हो, फुल स्टप भन्दा पछाडि। अब जहाँ हामीले जुन नियम भन्यो नि, पछाडि अ आया हादा सेयो उसेयो अनि यो जुन पनि रियलकायो उल्कायो भन्ने यस्ता शब्दहरू अन्तिममा आउनुपर्छ भन्यो। अब त्यो जहाँ फिनखान छ, फिनखानभन्दा सिधै अन्तिम वाक्य भनेको यहाँ हुन्छ, जबसम्म फुल स्टप आउँदैन। फुल स्टप आयो भने त्यो पछाडिको अलगै वाक्य भइहाल्यो कि, फुल स्टपले छुट्यायो नि त है। तिम्रो पनि हाम्रो पनि यहाँ यसरी धर्का काटिन्छ, धर्का काटियो भने त्यो वाक्य सकियो भनेको होइन त है। म हिजो घर गएको थिएँ, यस्तो गरिदियो भने त्यो वाक्य सिद्धिया रहेछ भनिन्छ नि, त्यहाँ हेर्नुपर्छ। अब यो सिचुएसनमा तपाईँले मुग वस लगाउनुहुन्छ, यो अनि फेरि यी छेक्साङ्गी नमु मुग वस होन्जा थोल्सु अपसय चोम थुवा छुसेयो पछाडि भन्यो। अब तपाईँलाई मैले क्वेसन के हालिदिएको थिएँ, यी छेक्साङ्गी डट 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 यो सबै कटाएर चोम थुवा छुसेयो भनेर हालेको थिएँ। त्यस्तो बेलामा मात्रै तपाईँले हेर्ने अन्तिमको वाक्य हो, किनकि त्यस्तो बेलामा कसरी आएको थियो, अगाडिको त भइहाल्यो। अब नमु फिङखान चोम वा छुसेयो, यसरी अन्तिम वाक्य थियो। अब त्यो सिचुएसनमा यो फिनखान यहाँ भयो, फिनखानेको अन्तिम वाक्य हेर्नुभयो, सेयो उसेयो छ। अब यस्तो बेलामा अस आशा लगाउन पाउनुहुन्न, निका उनिका चुज गर्नुभएको थियो। तर अब कहिलेकाहीँ फेरि सिचुएसन कस्तो भइदिन्छ भने वाक्य यसरी आइदिन सक्छ, अनि हाम्रो माइन्डमा फेरि खालि अन्तिम वाक्य अन्तिम वाक्य भनेर सेट भएको होला। अन्तिम वाक्य भनेर यता लास्टतिर खोज्न जाने होइन, जहाँ पनि फिनखान छ, फिनखानबाट सरर हुँदै आउँदा जहाँसम्म फुल स्टप छ अन्तिम भयो। यो पछाडिको सेकेन्ड लाइन भयो। अब हामीले हेर्ने भनेको यहाँ हो, यसमा हो है, बुझ्नुभयो? अब यस्तो टाइपको क्वेसन फेरि आइदियो भने पनि झ्याप्पै लास्टतिर गएर अन्तिममा, एकदम अन्तिममा गएरै हेर्ने भनेको होइन कि।
त्यसो गर्दा सेकेन्ड वाक्यको चाहिँ सम्बन्धै भएन सर।
यो फुल स्टप आएपछि यता पछाडिकोलाई हेरिन्न नि, फिनखानभन्दा फिनखानको लास्ट ऊ हेरिन्छ क्या, लास्ट वाक्य। जब फिनखान यसमा छ अनि यसको यहाँ फुल स्टपसँग छ, यति हेरिन्छ। यो त पछि हो, यो वाक्य अलग भइहाल्यो फुल स्टप आएर। अब तपाईँलाई जुन पनि अहिले क्वेसनमा हालिएको छ नमु डट डट चोम थुवा छुस्यो भनेर फुल स्टप गरिएको छ। अब बल्ल तपाईँले त्यहाँ लास्ट वाक्य हेर्ने हो, सेयो सेयो है।
सर
झुक्किउने बेलामा यसरी झुक्क्याउन आउँछ कि कहिलेकाहीँ। हजुर,
सर यसको अगाडि टेन्स आयो भने नि अस अस लाग्दैन थियो होइन?
मग वस अस भन्न त पाइएन।
है, त्यही त।
यहाँ साङसियत मानौँ, यहाँ साङसियत झुन्डाइदिएको छ भने यो त मिल्दै मिल्दैन। र त्यसरी अब यहाँ चाहिँ चाहिने भनेको हामीलाई असास नै चाहिन्छ यो सिचुएसनमा, अनि तर त्यसमा पास्ट टेन्स झुन्डाएर आउँदैन।
यो सामान्य रिजनमा चाहिँ के हुन्छ सर?
सामान्य रिजन, सामान्य
सामान्य उसमा चाहिँ यो अगाडि टेन्सहरू आयो भने चाहिँ लाग्छै लाग्दैन सामान्य रिजनमा? जस्तै यही क्वेसनको हजुरले भन्नुभएको छ नि अगाडि यो सहयोगको लागि, यसको चाहिँ अगाडि आयो भने चाहिँ के हुन्छ? यो टेन्समा लाग्छ नि सर होइन?
अगाडि
सामान्यमा,
टेन्स नलाग्ने त असासहरूमा कुनै यसको ठ्याक्कै अगाडि, जस्तै मगतामा मगस बनाउँदा यहाँ मग अनि अस अनि फेरि अस यहाँ यसरी थप्न पाइन्न मात्रै भनेको।
सामान्य रिजनको कुरा
ठ्याक्कै असासको ठ्याक्क अगाडि यो अगाडि अस थपियो नि, जुन पास्ट टेन्स बनाइयो त्यस्तै पास्ट टेन्स अनि पछाडि यहाँ गएर फेरि फ्युचर टेन्सको गेस, यसरी असासभन्दा ठ्याक्कै अगाडि जोड्न पाइँदैन भनेको। अगाडि बाँकी चाहिँ वाक्यहरूमा चाहे पछाडि होस् चाहे ए त सुरुमा होस् केही भएन, त्यसमा प्रब्लम हुँदैन। हामीलाई के चाहियो?
त्यो त भयो कि सर, यो मैले भन्न खोजेको कि सामान्यमा क्या सर, जस्तै इएसआईमा सहयोगको उसमा तपाईँले यो रिजन नआए पनि जनाउँछ भन्नुभएको थियो नि,
ए त्यो चाहिँ सामान्य वाक्यहरू त भइहाल्यो नि, जस्तो भित्र आएर बस्नु हो, रिजन नहुने त्यो लाग्छ।
रिजन नआउनेमा, रिजन नआउनेमा नि लाग्छ कि लाग्दैन भने? रिजन नआउनेमा पास्ट टेन्स अगाडि राख्ने केही फरक परेन होइन सर?
रिजन नआउनेमा
हजुर, अगाडि अरू उसमा चाहिँ पाएन मैले बुझेँ तर यो
ए रिजनेबलमा पाएन अनि बिना रिजनकोमा पाइयो भन्न खोज्नु भएको हो।
हजुर सर,
ए असासको अगाडि कहिले पनि पाइँदैन।
रिजन होस् या जेसुकै होस् होइन सर?
त्यसरी
सर यो 13को के जस्तो अहिले मुगा वर्ष भयो होइन सर अहिलेको सिचुएसनमा?
यो हो
अनि यसको जस्तो हामीले यसलाई छुट्याउने भनेको जस्तो यसको लास्ट वाक्य त्यो सुअप्सयो छ नि, हुन्छ थोल सुअप्सयो।
फुल स्टप हेर्नु
हजुर, अनि त्यही लास्टमा जस्तो बनिँदा सुम्निँदा होइन सेयो उसियो आया हादा यस्तो नआएको कारणले हामीले त्यो मुगा वर्ष चेन्ज चुज गरेको।
हो।
ए हस्, धन्यवाद।
अब यसलाई हटाइदिउँ, यतिलाई हटाइदिउँ। यी छेकसाङ्गी नमु डट डट चोम थुवा छुसे भनेर यहाँ फुल स्टप राखिदियो, जुन अहिलेको क्वेसनमा हाम्रो त्यो उसमा थियो। त्यसमा के भयो फेरि त्यस्तो बेलामा
नम्बर 3 नम्बर।
मुगा निका।
हो नि।
잘했어요. 지난주에 바빴어요? गत सप्ताहमा बिजी हुनुहुन्थ्यो?
13को अप्सन चाहिँ 3 हुन्थ्यो सर हिजो चाहिँ।
होइन, हिजोको अर्कै क्वेसन थियो नि त। यी छेकसाङ्गी नमो डट चोम थुवा छुसे थियो, यो बिचको थिएन।
ए
मैले यो बिचको आज त्यो यो कुरा सिकाउनु हामीले यहाँको हेर्नु
हस् सर, हस्।
मेरो बिग्रिएको छ क्या सर, यो 13 नम्बरको मेरो बिग्रिएको छ कि सर।
कति लगाएको छ?
14 को हेर। 지난주에 바빴어요. गत सप्ताहमा बिजी हुनुहुन्थ्यो। 네, 발표 डट 정신이 없었어요. 발표 डट 정신이, 정신 भनेको के भनेको थिएँ मैले याद छ? 요즘 정신이 없어요।
होस होस होस।
दिमाग होस भएन भने।
दिमाग
होसै छैन हो। अब यसमा
होस नहुनु।
नुन फारमे या त नुरागो या त नुन्देरो जामाजा पख है। यो ग्रामरलाई हाम्रो मिलाएको त मिलाइहाल्नु भयो नि त, अहिले यहाँ बोलेर काम छैन। हाम्रो उस भाइले के लगाउनु भएको थियो, नवराज भाइले यो ग्रामर पढ्न छोडेका छ होइन, छुटेको छ होइन, नुन फारामे नुरागो यिनीहरू?
अँ सर, यो चाहिँ मेरो छुटेको जस्तो लाग्यो।
नवराज सलामीको पनि छुटेको छ। पुष्कर भट्ट भाइले के लगाउनु भयो?
हजुर सर, मेरो पनि छुटेको छ।
हजुर, मेरो हानुरागो होइन र सर?
मेरो अनुरागो
होइन सर, मेरो चाहिँ छुटेको छैन सर, यो मैले पढिसकेको छु, मेरो बिग्रिया छैन।
होइन होइन, मैले नवराज सलामी भाइको हो कि तपाईँ नवराज पाण्डे, नवराज सलामी भाइको छुटेछ।
हजुर हजुर सर, मेरो छुटेको छ।
आएर थाहा छ कि को को क्लास आउनुहुन्छ, को को के हुनुहुन्छ भन्ने कुरा। पुष्कर भट्टजी, तपाईँले नुरागो लगाउनु भयो होइन?
हजुर।
एकचोटि भनिदिनुहोस् त, नुन फारामा किन भएन?
नुन फारामी छिनान्चुए यो आफैले आफैलाई कुरा गरेको भयो
भन्नाले म आफैले सोचेर गरेका कामहरू जति पनि छन् तिनीहरू सबैमा नुरागो लगाउँछु। आफूले नसोचिकन अन्जानमा भएको या त अरू माध्यमबाट केही त्यस्तो भएको छ भने, नराम्रो पक्ष भएको छ भने नुन फारामे लगाउँछु होइन त? हो हो, 잘했어요. 준비하느라고, किनकि यो जुन फाल्फ्यो हो, फाल्फ्योको घोषणा गर्नेको जुन पनि हुन्छ, केही तपाईँले गर केही एनाउन्सहरू गर्नु छ, त्यसको तयारी गर्नु लाग्नुभयो। त्यो तयारी गर्ने भएर मेरो होसै भएन, होसै छैन, थिएन भन्न सकिन्छ। त्यो घोषणा गर्नेको तयारी कसले गरेको? म आफैले गरेको, जानेरै गरेको, नुरागो लगाएँ। म बाहेक अन्य माध्यमबाट त्यस्तो कारणहरू कुनै कामहरू हुन्थे भने मैले नुन फारामै लगाउँथेँ है। नुन्देरो, नुन्देरो दुईवटा कुरा जनाउँछ भन्यो, एउटा ने अनुसार, एउटा ने बित्तिकै, जुन जामाजा जस्तै हो है। यसको उत्तर भयो छुनबी हानु रागो। 15, ओरे यो वर्ष, ओहे यो वर्ष, अनि अब वर्षहरूको बारेमा पनि नयाँ साथीहरूलाई, नेन्यन अर्को वर्ष, छाग्न्यन गत वर्ष, छेछाग्न्यन 2 वर्ष पहिला। अब ओहे यो वर्ष भयो, ओरे नेन्यन अर्को वर्ष, छाग्न्यन गत वर्ष, छेछाग्न्यन 2 वर्ष पहिला। अब यहाँ भन्यो ओरे हेरौँ योगागा इल्छिलिमिदा, यो वर्षको गर्मी बिदा चाहिँ 1 हप्ता छ। युगाते बिदाको बेलामा खयाङे डट डट फेङ्गी फेरोल एमे हेस्सयो, फेङ्गी फेरोल एमे हेस्सयो। अब एमे हादा बुकिङ गर्नु, जुन कि टिकट बुकिङ गर्नु, टिकटलाई बुकिङ गर्नु। अनि एयाक हादा हुन्छ, एयाक हादा ठाउँहरू बुकिङ गर्नु है, त्यो याद गरिराख्नु होला। गाउँमा डट डट गाउँमा अब डट डट जहाजको टिकट पनि बुकिङ गरेँ भन्यो। थाने ओम्यन, ओम्यन भनेको यो भने, गाउँमा गएर आयो भने, म्यन ओम्यन भनेपछि के लगाउनु पर्यो? के हुनु पर्यो यसमा? म्यन ओम्यन भइसकेपछि थाने ओम्यन गएर आयो भने यस्तो गर्न सकिन्छ। रियल सुइता रियल हप्ता यस्ता कुरा आउँछ होइन। गदुन कसैलाई थाहा नभएको कुरा जानकारी दिनको लागि अनि रिजन बताउँदा पनि हामीले गदुन भन्न सकिन्छ। असास जस्तै वाक्यहरूलाई जोड्छ। थानेहोगो गएर आएर, गई आएर भन्ने हुन्छ, त्यो नि अलग अलग वाक्यहरूलाई जोड्ने भयो। तर यहाँ चाहिँ के हुने भयो, बिदाको बेलामा गाउँमा गएर आउने विचारले जहाजको टिकट बुकिङ गरे भन्नु पर्यो। 4 नम्बर भयो, 4 नम्बर। 16 नम्बर, 이 가방을 डट फिमेल 번호를 알아야 합니다. अ आया हादा भन्ने अन्तिममा छ। यो पनि धेरैको बिग्रेको छ, हेर्नुहोस् है। 이 가방을 डट फिमेल 번호를 알아야 합니다. 엘리고 खोलेर, एल्लेया खोल्यो भने, एल्लेम्यान खोल्ने हो भने, एलम्यान खोल्यो भने। अब यो दुईटा, यो एलमेन र एल्लेया भन्ने चाहिँ एउटै एउटै भयो, खोल्यो भने। अनि एल्लेको खोलेर भन्ने भयो, एल्लेमेन खोल्ने हो भने। अब मैले रियम्यन उर्यम्यनको पछाडि अआया हादा आउँछ, म्यन उमेन अनि याको पछाडि रियल सु इत्ता उल्सु इत्ता आउँछ भनेर भनेको थिएँ। यो क्वेसन धेरैको बिग्रेको छ। तपाईँले म्यन उमेनमा लगाउनु भएको छ। अब
मैले पनि या लगाएको सर, बिग्रियो।
अब यसमा चाहिँ पहिला काम त्यसपछि परिणाम। पहिला काम के गर्नुभयो, तपाईँले त्यो नम्बर थाहा पाउनुभयो। फिमेल 번호를 알면, फिमेल 번호를 अब आल्दाबाट आल्म्यन 이 가방을 열 수 있다. पासपोर्ट नम्बर थाहा भयो भने यो झोला खोल्न सकिन्छ भन्न सकिन्छ। यस्तो सिचुएसनमा म्यन उम्यन लगायो, एलमेन जस्तै गरेर लगाउने हो भने पहिला चाहिँ यो पछाडिको कुरा पहिला आउँछ। तर यहाँ यो झोलालाई खोल्ने हो भने तपाईँले आफूले आफैलाई सल्लाह दिनुहोस्, अरूलाई सल्लाह दिनुहोस्, या त त्यस्तो सिचुएसनमा खुरम्यन रियम्यन उर्यम्यन लाग्छ भनेर पढाएको होइन त। यो झोलालाई खोल्ने हो भने पासवर्ड थाहा हुनुपर्छ, खोल्ने हो भने भन्नु पर्यो एलम्यन। अब फिमेल 번호를 알아야 돼요. 그래야 가방을 열 수 있습니다. पासवर्ड थाहा हुनुपर्छ, त्यसो भयो भने बल्ल झोला खोल्न सकिन्छ भन्न सकिन्छ नि। कुमार कटवाल भाइ केही छ सोध्नु?
सर अनि यल म्यान र यल्ली म्यानमा त ग्रामर त लास्टमा त म्यान म्यानै छ त दुइटै।
मेन मेनै लास्टमा देख्यो भइहाल्यो। राम्रो कमेन्ट। ल म्यान उर्यम्यन अनि म्यान म्यान फरक छ नि, लास्टमा त छ कि म्यान म्यान। अब यसले के जनायो, ने हो भने रियम्यन उर्यम्यन। ए साँच्चै हामी यो रियम्यन उर्यम्यन नपढेर हो कि सायद बिग्रेको। मैले खुरम्यन पढाउँदा यिनीहरूको सर्टकट फर्महरू सिकाएको थिएँ, त्यो याद छ कि भनेर इक्जाम दिएको। ने हो भने अनि यो भने भने त भने नै हो, भने त भने भइहाल्यो है। तर एउटा चाहिँ यो भने भन्ने भयो। सर 16को भएन। 17 퇴근 후 요리를 했습니다. 양파를 덜덜 손을 다쳤습니다. यसको के भयो भन्नुहोस् त? सलमेन, सल्दागा, कुनुमेन,
सल्दागा।
सल्दागा भन्ने भयो होइन। हामीले कुनै पनि काम गर्दै गर्दाखेरि अचानक त्यहाँ केही एक्सिडेन्ट जस्तो, दुर्घटना जस्तो अथवा केही न केही ऊ हुन्छ भने दागा लगाउनु है भनेर भनेका थियौँ, याद छ होला। सल्दागा, सलमेन काट्यो भने सल्दागा काट्दै गर्दा, कुनुमेन उमाल्यो भने कन्दागा उमाल्दै गर्दा।
18। 한국에 일하러 가고 싶어요. डट 한국말을 열심히 배우고 능력 시험에 합격해야 합니다. अब कोरियामा काम गर्न जान चाहन्छु भनेर क्वेसन छ। डट डट अगाडिको वाक्य पुरा गर्नको लागि पछाडि के गर्नुपर्छ भन्ने जस्तो कुरा आउँछ भने त्यो सिचुएसनमा के लगाउने अरे?
कुरामेन।
त्यसो हो भने।
कुरामेन।
ल, सबले बुझ्नुभयो? सबले के बुझ्ने? अरूले पनि नबुझे सोध्ने। अगाडिको वाक्य जुन पनि हुन्छ, त्यो अगाडिको वाक्य पुरा गर्नको लागि, अगाडिको वाक्य भनेको 한국에 일하러 가고 싶어요 भनेको छ। कोरियामा काम गर्न जाने भन्ने अगाडिको वाक्य छ, त्यसको चाहना रहेछ। अब त्यो गर्नको लागि, त्यो पुरा गर्नको लागि पछाडि के गर्नुपर्छ अथवा यस्तो गर्नुहोस् यस्तो गर्नुपर्छ भन्ने शब्द आउँछ भने सिधै खुरम्यन। अ आया हादा भनेको नु पर्छ भनेको। अब कोरियामा काम गर्न जान चाहन्छु भनेको, त्यसो हो भने कोरियन भाषा मेहनत साथ पढेर परीक्षामा पास हुनुपर्छ भने। अब म चाहिँ कोरियन भाषा मेहनत साथ पढेर परीक्षामा पनि पास हुन्छु भनेर पहिला भनिदियो भने, त्यसो गर्यो भने बल्ल पछाडि के आउन सक्छ? कोरियामा काम गर्न जान सक्छु भन्ने है। अब खुरेछ त्यसैले खुरन्दियो, तर यो त भएन, यसको 4। अब दुईवटा बाँकी, 19।
सर, यो 18कोमा म धेरै कन्फ्युज भएँ।
ल, कन्फ्युज भएको कुरो।